भोलि कमाउने त हामी सबैले पैसा।
त्यसो भए बिन्दवासिनीमा
त्यसो
सेवारो दाजुहरू,
हेर्नु।
प्रभुजी आज ए सेवारो हेन्जो गुरु।
good afternoon, good evening, good night, good morning. सेवारो गुरु,
ह्यान्जो भाइ,
त्यही हामीले
प्रभुजी आज
गुरु।
सेवा सेवा
त एकदम तपाईँ ह्याप्पी देखिराख्नु भएको छ, के हो कुरा? एकदम गोल्ड चाहिँ पुरा सर्ट हानेर बस्नु भएको छ कि के हो $100 खाएर?
त्यसो भए एकचोटि बिन्दवासिनी हेर्ने मलाई दाइ, बिन्दवासिनीमा यहाँनिर गलत छ, यहाँनिर सही छ भनेर
गुरु, म चाहिँ होइन गुरुले चाहिँ माथिदेखि नै तान्नु भएको छ जस्तो लागिरहेछ मलाई।
म त 55देखि लिएर बसेको, तपाईँलाई सही कुरा भन्दै 55देखि लिएर बसेको,
मेरो 55को छैन, मेरो त गुरु अलिकति तलतिर छ हौ।
55देखि 63को जोन थियो होइन, त्यहीँदेखि।
बवाल चबाचार कसले के खाएको यार, डेन्जर।
ए सरी यार, यो म
अब
ए ह्यान्जो भाइ के हो?
बदाम खाँदैछु,
चराम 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 के हो भाइ यो त्यस्तो मकै हो क्या?
कस्तो डेन्जर।
म पिस्तासियो खाँदैछु यार, सरी गुरु भन्नुहोस् त।
फेरि मैले प्रभुजीलाई चाहिँ ट्र्याक गरेको लट साइज 2 रहेछ प्रभुजीको त, लट साइजै 2 अरे प्रभुजीको त, सोध्नु न।
प्रभु दाईको 10K, प्रभु दाईको एकाउन्टमा अनि लट नै दुई हालेर चाहिँ नि आमा तेरिका हो प्रभु दाई।
सिधै 2 लट सर्ट हानिदिएको अब दाइले।
अनि ह्यान्जोलाई के भयो?
अनि के खाएको यो?
ए सरी यार, साह्रै आयो कि आवाज।
होइन मिठो
ह्यान्जो भाइ,
मलाई यस्तरी के चबा के ह्याप्पी। मलाई नि मेरो छोरीले के यस्तो त्यो चिप्सहरू खायो भने मैले यसरी पनि चबाएर खान्छु कि क्वारेक क्वारेक त्यो कान लाएर सुन्छु कि मैले के क्वारेक क्वारेक क्वारेक।
ह्यान्जो भाइ,
हजुर।
हजुर
यो त अलमोस्ट म त यो मान्छेलाई अर्कै मान्छे देखेर चिनिरहेको छु है स्वरले चाहिँ।
भन्नु न विजय दाई,
ह्यान्जो यो मान्छेलाई मैले स्वरले चाहिँ अर्कै मान्छे देखेर चिनिरहेको छु है, नाम चेन्ज गरेर आयो कि जस्तो लाग्यो।
कहाँ यो मान्छे भन्नुभएको? मेरो गुरु हो।
औ त्यसो भए I'm sorry.
ए विजय सर, माथि टाइटल पढ्नु न, टाइटल पढ्नुहोस् ल। नाम उहाँ मान्छे चाहिँ उहाँ नै हो ल।
ल त्यसो भए म चुप लाएर बसेँ।
ए तेरि, यो बरु यस्तो गरौँ न बरु दाइ, त्यो माथिको त्यो टाइटलमा चाहिँ सबैको एनालाइसिस त्यो जोडेर एउटा हामी भोलि कमाउने एनालाइसिसमा जाऊँ भनेर लेख्नु, केही लेख्नु न, मैले ठ्याक्क भन्न जानिनँ होइन। जस्तै म भयो, ह्यान्जो भयो, विजयजी भयो, राजकुमार दाई भयो, तपाईँहरू भ्याम्स दाई भयो, अब तपाईँहरू सबै यहाँ माथि भएको है, प्रदीप दाई, एभ्री वान, सबको एनालाइसिस गरौँ, एउटा स्टक निकालौँ, let's earn together
भ्याम्स दाइ हुनुहुन्छ? भ्याम्स दाइ? हजुर विजय भाइ, अब भन न,
होइन।
यस यस।
भन्नुहुन्छ भ्याम्स दाइ?
अब यस्तो त्यो चाहिँ गर्नुहुन्न कि मार्केटमा चाहिँ कसैले एनालाइसिस गरेछ भने मैले के सुन्छु भने ह्यान्जो होइन, जस्तै तिमीले एनालाइसिस गरेछ र कोही त्यस्तै तिमी अनुसारको एनालाइसिस मार्केटमा गर्छौ भने ऊ रिसाएर बसेको हुन्छ कि, कस्तो लाग्छ कि मलाई के है, त्यो नहोस् के।
ब्रदर, तपाईँले सायद 1300 पेजको एउटा हेन्जोले हामीलाई सबैलाई टिप्स दिएको थियो होइन, त्यो मिस गर्नुभयो होला, त्यो तपाईँले मिस गर्नुभयो होला हौ।
1300।
अब्बै मैले त मार्केटमा त कस्तो डेन्जर डेन्जर, तपाईँहरूको त मिस त त्यो त भयो, त्यो त मैले अर्को सुने।
प्रभु दाई मेरो गुरु हो विजय दाई। प्रभु दाई 20 वर्षदेखि लागेको, म भर्खर 3 वर्ष भएर के भन्नुहुन्छ हौ?
हो हेन्जो यार, कमन यार, कहिलेकाहीँ मैले पनि कमन मिस्टेक गर्छु क्या हेन्जो, कमन मिस्टेक पनि हुँदो रहेछ नि त।
अब त्यो बल्ल थाहा पाउनु भएको।
बल्ल थाहा पाएको होइन, थाहा पाएको त धेरै पहिलाबाट हो, तर पनि एकचोटि मिसबिहेभियर हुन्छ नि आफैबाट, कहिलेकाहीँ यो सुनिन्छ कि हो कि क्या हो, दाजुभाइहरूले भनेको त ठिकै ठिकै हो, ठिक ठिकै हो भन्दा भन्दै मिसबिहेभियर हुँदो रहेछ कि आफ्नो ट्रेडिङमा।
एकदम।
त्यो न कसैलाई दोष दिन मिल्छ, न आफूले स्टडी कम्प्लिट गरेको भएर अथवा आफ्नो स्टडी पनि होइन, मेरो स्टडी नै फेल भएछ क्या, दाजुभाइले भनेको ठिक हो क्या हो भन्ने यस्तो नै हुँदो रहेछ त्यो दिन।
के हो दाजु, सिसिआई फेल भयो क्या हो कि के हो विजय दाई?
हो नि दाइ। होइन साँच्चै त्यतातिर नलागौँ, अब के लागौँ भन्दाखेरि चाहिँ दुई तिनवटा स्टकको कुरा भयो त्यो ह्यान्जो मेरो भाइ है, मैले नि राम्रो देखेँ है। सो म ह्यान्जोबाट पनि सोध्छु, ह्यान्जो तिमीले के देखेको छौ, रिस्क कम छ कि यो स्टकमा, रिवार्ड के छ हेर तिम्रो अनुसारले है।
लु जा।
प्रभु भाइ, माथि हेर्नु त, अब चाहिँ ठिक भयो कि?
एउटा मैले सोना
हामी सुनौँ न होइन।
नेप्सेलाई फरक तरिकाले बुझौ प्रभु ट्रेडर होइन हो के। अब मैले त्यो अनुसारले देखेँ ह्यान्जो एकचोटि तिमीले चाहिँ उस हेरिदिनु न सोना, what do say भोलिको?
म त लास्ट बिजी छु यार, मेरो मुख मात्रै खाली।
दाइ सोना बवाल हो, तपाईँ दाइ हो कि भाइ हो? सोना बवाल हो। म्यानुफ्याक्चरिङलाई बल्ल लिस्टिङतिर गर्छ।
होइन, मैले त मार्केटमा त्यो हो त्यो बवाल भन्ने वर्डै नझिक्नु हो। अहिले चाहिँ अहिलेको प्राइसमा मैले भनेको स्क्रिप्ट है या तपाईँहरूले भनेको स्क्रिप्टमा रिस्क कति छ र रिवार्ड कति छ, मैले हेरेको अनुसार मैले रिस्क कम देख्छु, रिवार्ड हाई देख्छु।
1:2, 1:2 त डेफिनेटली छ, ढुक्क हुनुहोस्।
बवाल छ भने होला फेरि। ओ राइट, that means Vijayji तपाईँले एक महिना भयो होला किताब पढ्नुभएको टेक्निकल एनालाइसिसको
हजुर हजुर
है? मलाई त्यस्तै लाग्यो तपाईँको त्यो बिगिनर्सहरूको हुन्छ नि त्यो एउटा वर्डहरू निकाल्नु भयो कि प्लिज है।
हजुर हजुर।
है बिगिनिङ त्यो वर्डहरू ननिकाल्नु है, मैले भनेको कुरो भन्नुहोस्, बवाल सवाल नभन्नुहोस्। रिस्क तपाईँको कति छ?
भनेपछि म चुप्प लाएर बसौँ सर। ल म चुप्प लाएँ।
चुप्प लाउने, त्यही चुप्प लाउनु पर्ने मान्छे देख्नुभयो त तपाईँ भर्खरै तपाईँको बोले अनुसार त
हो
कस्तो 1:2?
हो
त्यो त त्यो ए फर एप्पल हुन्छ, ए फर एरोप्लेन पनि हुन्छ नि त विजयजी, त्यो पनि बुझ्नु न। ए फर एप्पल मात्रै हुँदैन, ए फर एरोप्लेन हुन्छ, ए ब्ला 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 एबाट आउने सबै कुरो हुन्छ।
हो हो।
तपाईँले भन्नुभएको ठिक हो, एबाट एप्पल आउँछ, that's great. 1:2 हो, रिस्क रिवार्ड मेन्टेन गरेर हिँड्नुपर्छ।
एरोप्लेन पनि आउँछ, एरो पनि आउँछ, सबै आउँछ।
राइट, एक्ज्याक्टली 1:2 मात्रै रिस्क रिवार्ड हुँदैन कि विजयजी। Got it?
Got it sir.
Okay.
म तपाईँलाई सरी भन्नु पर्यो आजबाट। होइन हेर्छु।
नै त्यसरी नजाउँ, भन्नु खोजेको मैले यो देखेँ। अनि अर्को युपिसिएल, यो पनि मैले एकदम वाच आउट गरेको, एउटा राम्रो प्याटर्न चाहिँ ब्रेकआउट गरेको देख्छु हेन्जो है। यो दुइटा स्टक एकचोटि तिमीले पनि हेरिदेऊ होइन। अनि हाम्रो दाइहरू अरूहरूले पनि यो स्टकमा त अब हाम्रो अर्को डट सरले पनि ऊ राम्रो देखेको छ है, पछिल्लो समय किनेको रहनु भएको थियो लसमा थियो र अहिले प्रफिटमा जानुभयो, गुड देख्यो। अर्को सरले पनि गुड देख्यो भनेको तिन चारजनाले त यहीँबाट हामीले राम्रो देख्यौँ नि त होइन। अब ह्यान्जोले पनि राम्रो भन्थ्यो पनि अझै will get confidence होइन।
hot, कहाँ ममा त्यसो गर्नुभएको दाजु, नगरौँ न हौ। म त प्रभु दाइले भनेकोमा हो त्यसमा म।
ल प्रभु दाइले भनेको होइन, त्यस्तो हुँदैन होइन। यस्तो हो के, कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि एरिया अफ लेभल होइन ह्यान्जो, जस्तै मैले हेरेको लेभल, जस्तै मैले टेक्निकल्ली धर्सो तान्छु नि त मार्केट चार्टमा स्वाइँ स्वाइँ, त्यो धर्सो तपाईँहरूले पनि हेर्नुभएको छ भने बल्ल पो काम गर्छ नि त्यो धर्सोले त। अब म एकजनाले मात्रै हेरेर त्यो धर्सो काम गर्छ? No, never. मास सेन्टिमेन्टले त्यो धर्सो हेरेको हेर्नु पर्यो मार्केटमा, अनि बल्ल पो काम गर्छ होइन। अब जस्तै यहाँ पनि मैले त्यही भन्नु खोजेको कि तपाईँहरूलाई कि हामी मासले चाहिँ एउटै स्टक राम्रो देखेको छौँ वा गुड छ है, भोलि फ्रुटफुल हुन्छ त सबैलाई। Don't go म एक्सपर्ट हो, मैले भनेको स्टक उड्छ, तपाईँले भन्नुभएको स्टकमा हुँदैन। म कति लस खाइरहेको छु मार्केटमा, कति स्टप लस गरेको हुन्छु, ड्याङ्की ड्याङ गरेको हुन्छु, एक्जिट चाहिँ गर्छु है म मार्केटमा। That's why I'm a trader है, that's why I'm a trader. Exit चाहिँ म मारिहाल्छु है, तर प्लानिङ अनुसार मेरो एउटा प्लान हुन्छ, मेरो एउटा लेभल हुन्छ, एरिया अफ लेभलहरू हुन्छ मेरो, त्यो अनुसार म एक्जिट चाहिँ गरिदिन्छु, डेङ्गे गरिदिन्छु कि विथआउट एनी एबिसिडी, केही नसोचिकन जस्ट गो ब्याङ सक्यो, अनि नेक्स्ट ट्रेड हेर्छु म।
यस दाजु, दिने नै त्यो हो नि त यार तरिका।
सक्यो होइन। होइन अब मलाई त्यो ब्ला, अब मेरो एरिया अफ लेभलमा आयो, मेरो एउटा सेल पोइन्टमा आयो, एनएफएक्स 1530मा ड्याङ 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 someone is saying that आ म पुऱ्याइन्छु, मैले बेचेँ त, मैले मेरो एरिया अफ लेभलमा आयो, मैले बेच्थेँ, सक्यो, फिनिस। त्यो 1530बाट पुग्यो त 2000 पुग्यो, 2500 पुग्यो। यदि 1530 या 1600 1700मा बेच्न नसक्ने मान्छेले I'm sure त्यसले 2000मा नि बेचेन, 2300मा नि बेचेन। It's just a number, number हावामा गयो कि त्यो सम्झिनी पानी छम्किने एउटा वर्ड छ नि, मैले साथीहरूले भन्छ, सम्झिनी पानी छम्किने मात्रै हुन्छ मार्केटमा कि। सो एक्जिट एकदम इम्पोर्टेन्ट हो। भएको छ, भएको छ।
यस।
कसैले भन्छ नि मैले किनेको stock, oh my god, I mean profit in 300%, 400%, Go book the profit and this बल्ल भन्नुहोस्। विदाउट बुकिङ एनी प्रफिट है, कन्सिस्टेन्टली बेसिसमा एउटा आफ्नो प्लानिङको अनुसार, आफ्नो एउटा लेभलको अनुसारमा ट्रेड एक्जिक्युट गरेको हुँदैन। एउटा हावाको भरमा किन्नुहुन्छ, त्यसले 300-400% दिएको पनि हुन्छ प्रफिट, तर प्रफिट बुक गरेको हुन्न। I am earning that much. एउटा स्टकमा किनेर हुन्छ कि तपाईँले ग्याम्बलिङ गर्नु पऱ्यो, एकचोटि स्टक मार्केटमा छिर्ने, त्यहाँपछि भोलिदेखि स्टक मार्केट बिर्सिने, तपाईँको त्यो खालको ट्रेडर या इन्भेस्टर हुनु पऱ्यो। होइन, मैले एउटा ट्रेडमा प्रफिट कमाएको छु, यसरी 300-400% कमाएको छु भने नेक्स्ट आउने ट्रेडहरूमा पनि you must earn 300-400%। That's why. अनि बल्ल तपाईँको चाहिँ स्ट्राटेजी, तपाईँले way of dealing the market गर्नुभएको वाउ बवाल छ। एउटामा गर्ने, अर्कोमा भ्ल्यात्तै तल खस्ने। What is this? एउटामा 500 रुपियाँ कमाउने अनि एउटामा प्ल्यात्तै तपाईँको 1000 रुपियाँ घुमाउने। अनि कसैले आएर स्टक मार्केटमा पैसा कमाउनु हुन्छ भनेर सोध्यो भने त्यो एउटा कमाएको पैसाले चाहिँ अँ मैले कमाएको छु भन्छ, तर त्यसले त्यो लस गरेको छ नि त्यो चाहिँ भन्दैन कि। उसले मैले प्रफिट गरेको छु, त्यही एउटा स्टकमा गरेको थिएँ, त्यसले अँ मैले त्यसमा गरिदिएँ, म प्रफिटमा छु, तर ऊ लसमा गएको नम्बर अफ ट्रेडहरूमा त्यो चाहिँ भन्दैन। त्यही हो मैले भन्नुपर्ने कुरा चाहिँ एक्चुअली त्यही नै हो। त्यही भएर म त्यो कुनै तपाईँहरूलाई एक्सपर्ट हुन तपाईँहरूले पनि भन्नुहोस्, तपाईँहरूको कुरा पनि सुनौँ, मेरो पनि कुरा सुनौँ। मैले हेरेको स्टक हो, जुन अनुसारले मैले हेरेको छु, तपाईँहरूको हेराइबाट पनि भवाल देखेको छ भने म 100 किता किन्नेमा के थाहा भोलि 200 किता किन्छु कि होइन, 100 200 डबल नै गर्ने 120 किता किन्छु कि 140 किता किन्छु कि, अलिकति क्वान्टिटी बढाइदिन्छु कि या घटाइदिन्छु कि, तपाईँहरूले कुनै अर्कै देख्नुभएको छ भने या घटाइदिन्छु कि। ह्यान्जो कसम से के मान्छेले त्यो ठुल्ठुलो ठुलो कुरो ठुलो सानो कुरो एउटा सानो कामले पनि तपाईँको कति ठुलो परिवर्तन ल्याइदिन्छ कि थाहा छ त तपाईँहरूलाई पनि। हेर्नु त मार्केटमा एउटा भुलले पनि कत्रो ठुलो लस गराइदिन्छ होइन। एउटा सानो त्यही थिच्ने मात्रै हो, त्यही थिच्नेले पनि तपाईँको कस्तो अर्कै बनाइदिन्छ नि। हेर्नु त सानो कुरोको महत्त्व त्यस्तो हुन्छ भन्नु खोजेको कि है त। ल सरहरू, मैले चाहिँ यो हेर्दै राम्रो देखेँ, यो स्टकहरू मैले हेरिराखेको छु, ट्र्याक गरेको छु है। म्यानुफ्याक्चरिङबाट चाहिँ त्यो स्टक भयो, अनि यो हाइड्रोबाट चाहिँ एकदम तलै र पछिल्लो समय पनि राम्रो यसमा कारोबार तपाईँको फर्स्ट लास्ट टाइमको बुलमा हेर्नुहुन्थ्यो भने यो स्टकहरू युएमएचएल है, हेपेसी युएमएचएल हेर्नु त, ओ my God है। तर किन्नु सेल अब मैले भनिनँ, नम्बर अफ पिपलहरू हुनुहुन्छ तलहरू है, धेरैजना हुनुहुन्छ। सो युएमएचएल हेर्नु त कति तल कति राम्रो लेभल, एरिया अफ लेभल थियो 310 14 सेममा मैले अघि भर्खरैको स्टक थियो नि, मैले कुरा गरेको बिर्सेँ बिर्सेँ कि भन्न खोजेको है। सेम स्ट्रक्चरमा छ कि युएमएचएल हेर्नु त 400 एबभ गइसक्यो। So why not that stock है। अनि नेक्स्ट तपाईँको यही अनि यो हाइड्रोबाट किन, हाइड्रो पनि तपाईँले हेर्नु मार्केटमा एकदम राम्रो मोमेन्टम देखेको छु मैले हाइड्रोमा, लुक्स गुड स्ट्रक्चर है। सजिलो छ, तपाईँहरूले पनि देख्नुहुन्छ है। बजारमा धेरैले हेरेको काम तपाईँहरूले गरिदिनु भयो भने तपाईँको बजारमा एकुरेसी आउँछ कि, मैले भन्न खोजेको कुरो त्यो हो है। सो हेर्नु न, हाइड्रो पावरले पछिल्लो समयको यो अहिलेको जुन एरिया अफ लेभल, अहिलेको करेन्ट एरिया अफ लेभल छ नि हाइड्रो पावर इन्डेक्सको, एउटा राम्रो मेजर रेजिस्टेन्स एरियामा छ नि है के है। सिम्पली हेर्नु त डेलीमा गएर तपाईँले नि क्लियर देख्नुहुन्छ है, कुनै रकेट साइन्स छैन। 3890, 3900 होइन, राउन्डिङमा लिनु 3900को लेभल हेर्नुहुन्छ भने hydro power index absolutely resistance area हो, जहाँबाट नम्बर अफ टाइम मार्केटमा चाहिँ एउटा डाउनवर्ड मुभमेन्ट आएको थियो, जहाँबाट एउटा सप्लाई आएको थियो। एक्ज्याक्टली त्यही एरिया अफ लेभलमा अहिलेको करेन्ट हाइड्रो पावर इन्डेक्स छ। सो चान्सेस हाई छ it will give breakout. Hydro power इन्डेक्समा यो लेभलको ब्रेकआउट।
के अरे मेरो भाइ ट्रेडर।
हजुर।
आरएफ रिभल फर्स्टको के छ भन त? म त तिमीले भनेपछि त हेर्नै जाने छोडे, हेर्नै छोड्न सकिसक्यो त अब।
अब त्यस्तो नभन्नु नि त है, त्यस्तो हुँदैन। ल आरएफपिएल पनि हेरौँ है। ल ठिक छ। अब के कुरा जोड दिन्छु भन्दाखेरि चाहिँ हाइड्रो पावर इन्डेक्सको बारेमा म किन यति पोजिटिभ छु कि यो level of area of level जुन पछिल्लो समय घटेको छ यसलाई किन ब्रेकआउट हुने चान्सेस हाई छ? Why? Simple छ लजिक, because नेप्सेले राम्रो एरिया अफ लेभलको ब्रेकआउट दिइसकेछ, एउटा ठुलो इन्डेक्सले
हामीलाई अपेक्षा थियो 2790 माथि बस्दियो भन्थ्यो भनेको 2800 माथि बस्दियो। Thank you for
बस्थ्यो index, NEPSE index बाउमाथि बसिसकेको छ गडफादर। अनि
यस।
सो चान्सेस हाई हुन्छ है। यस्तो यस्तो तपाईँको अब पछिल्लो समय पनि मैले ट्रेड गर्दै गर्दाखेरि चाहिँ इन्डेक्सहरूमा चाहिँ मेजर इन्डेक्सहरूमा चाहिँ ब्रेकआउट आयो भने चाहिँ फर्दर सेक्टरहरूमा चाहिँ रेजिस्टेन्स एरियामा भएको सेक्टरहरूको चाहिँ ब्रेकआउट नै देखेको छु। सो let's hope है, 100% एकुरेसी भन्ने कुरा हुँदैन है।
अनि प्रभु छ नि, हाम्रो सबै सेक्टर बढिरहँदाखेरि हाम्रो अफर बढ्न नसक्नु होइन, अहिलेसम्ममा लामो समयदेखि मौन बसिरहेछ। अनि यो अप्पर बढ्नको लागि चाहिँ ठुला हाई क्यापहरू बढिसके पर सकिसकेपछि मात्र जान खोज्या हो कि
लास्टमा हो, लास्टमा हो दाइको क्वेसन।
त्यस्तो लाग्यो कि।
त्यो अप्पर अघि भर्खरै पनि राजकुमार दाइले कुरा भन्नुभएको थियो, यसको बारेमा मैले केही कुरा राख्न लागेको थिएँ होइन। राम्रो एरिया अफ लेभलमा छ त दाइ अप्पर।
राम्रो त यस्तो हो कि एकदम लो आइपिओको रेटमा छ भन्दा नि हुन्छ नि, एकदम तल छ। तर यो बढ्नै सकेन क्या, लामो समयदेखि साइडवेज नै बसिरह्यो।
अरूमा मजा लुटिरहेको छ ट्रेडरहरूले, अपरेटरहरूले होइन। अब अलिकति हाई क्याप पनि भइदियो क्लाउड चाहिँ होइन। अनि यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभबाट म तपाईँहरूलाई भन्छु है, जस्तै तपाईँहरूले चाहिँ किन यो स्टक बढ्दैन, किन यो स्टक त्यहीँ रहिरह्यो है, मैले त्यही स्टक हेर्दाखेरि चाहिँ जसरी मैले बजारलाई हेर्छु नि है, त्यसरी मैले त्यो स्टकलाई हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि चाहिँ त्यसको माथि जाने चान्सेस त छ, सेटअप राम्रो छ, प्राइस एक्सन राम्रो छ है, तर माथि मोमेन्टम लिने ठाउँ आयो भने कि रेन्ज भएन कि माथि जानलाई। जस्तै अप्परको कुरो गर्नुहुन्छ भने अप्परलाई माथि जाने रेन्ज भएन कि सरहरू। जुन यो बुलमा, यो अप ट्रेन्डमा, यो अप ट्रेन्डको मार्केटमा जुन अरू स्टकहरूमा माथि जाने रेन्ज, जस्तै तपाईँको एउटा एक्जाम्पल के लिनु भन्दाखेरि चाहिँ अप्पर यहाँबाट धेरै गयो भने 30-40को रेन्ज देखेछ होइन, 30-40 रुपियाँको रेन्ज देखेछ कि माथिको। अब अरू स्टक हेर्नुहुन्छ भने 70 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँको रेन्ज छ कि माथि है। सो या तपाईँको स्मार्ट मनी भनौँ कि या हामी नर्मल पिपुल, हामीले नर्मल्ली पनि सोचौँ नि, त्यस्तो स्टकमा जाने कि 20-30 रुपियाँको रेन्जको भएको स्टकमा मात्रै जाने? नै, why not go for 60-70 rupees, जसमा चाहिँ त्यति मोमेन्ट हो। सो रेन्जको
र ब्रदर, तपाईँले भनेको मलाई अहिले कुरा चित्त बुझेन, म सिरियसली तपाईँलाई भनिदिन्छु। अप्परमा पैसा हाल्दाखेरि 202 रुपियाँ, 203 रुपियाँ हाल्ने हो होइन? अरू स्टकहरूमा पैसा हाल्दाखेरि 700 800 हाल्नुपर्छ नर्मल्ली है, नर्मल्ली। अनि हामीले कुन किताबले कति पाउने, कुन किताबले कति नपाउने भनेको त्यो आफ्नो डेफिनेटली आफ्नो कुरा हो होइन? तर के हो भने हेला गर्न त मिल्दैन यार, अप्परलाई पनि मिल्छ र। अघिल्लो बुलमा हुनुहुन्थ्यो राति 1300 हुँदाखेरि तपाईँ अघिल्लो बुलमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन, म भर्खर भर्खर आएको मार्केटमा।
राति तिन हो, राति अस्ति 330बाट 1300 1400 पुग्दाखेरि राति पनि त्यो 300बाट पुगेको हो नि त, 400बाट पुगेको 1300 1400 होइन?
नै एउटा रेन्ज जानु पर्यो कि यदि अप्परले होइन, तपाईँले अब हो तपाईँले भनेको कुरा पनि मैले स्वीकारेँ दाइ।
स्वीकार्नै पर्छ नि, अघिल्लो बुलमा गएर हेर्नु त, चेक गर्नु।
रेन्ज अस्ति नै ओके ओके ओके, म एउटा कुरा ल विजयजी, मैले ठ्याक्क वर्ड समातिहालेँ कि एकैछिन म त्यो वर्ड भन्छु नि, तपाईँले कुरा गर्नु होला है। तपाईँहरूले पक्कै पनि हाम्रो ठुला बडा खेलाडी, मैले त अब जस ठिकै हो दाइ हो, अग्रवालजीबाट सुन्नुभएको थियो नि एउटा वर्ड, मलाई कति दामी लागेको थियो कि रेन्ज खुल्नु पऱ्यो कि।
मलाई यो वर्ड बवाल लाग्यो कि।
या डेफिनेटली रेन्ज त खोल्नुपर्छ, त्यो त जसलाई थाहा छ।
विजयजी, right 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 right, exactly हो, रेन्ज खुल्नु पर्यो कि प्राइसको।
रेन्ज खोल्यो भने लास्टसम्म खेलाडीहरूले एमकेटी पनि गरिदिन्छन् होइन।
ल ठिक छ, मैले यति एउटा कुरा राखेको थिएँ, अब तपाईँको कुरातिर जाउँ। तपाईँको कुरातिर के के भनिराख्नु?
त्यही त, रेन्ज खुल्यो भने खेलाडीहरूले एमकेटी खुलाउनलाई रेन्ज राख्ने हो होइन।
अनि तपाईँले मैले अप्परले भनेको कुरो चाहिँ मा सहमत छैन भन्नुभएको थियो नि, त्यतातिर नजाउँ, त्यतातिर जाउँ, रेन्जतिर नजाउँ। अब तपाईँले अघि नै केमा
म अप्पर तामाकोसी 960 पुग्दासम्म अघिल्लो बुलमा बुझ्नुभयो नि, सबैलाई थाहा छ यहाँ भएकोहरू पुरानोहरूलाई होइन। म यति उदार हृदयमा थिएँ कि अप्पर अब 1000 गर्छ भन्ने भएको थियो नि मलाई, सुन्नुभएको छ कि नै?
सुनेछ सुनेछ मजाले।
अब 960 त पुग्यो, 1000 त डेफिनेटली गर्छ भनेर बसेको अघिल्लो बुलको मान्छे म होइन।
हजुर।
तर अघिल्लो बुलमा त्यही 960बाट पुगेपछि 720मा ल्याएर मैले बेचेको, फेरि मैले किनेको चाहिँ 550 20तिर समथिङ है,
ओके, हजुर हजुर,
त्यही पनि म लसमा चाहिँ थिइनँ होइन।
थिएन थिएन, हजुर, अँ।
तर पनि भयो मान्छेले भनेको कुराले योपालि सायदै सोध्नुहुन्छ होला अरू कसैलाई कुनै दिन बाटोमा भेट्नुभयो भने, अथवा यही म नेप्से खेल्ने मान्छेहरूलाई
हो। होइन होइन, भेटौँ न दाइ, पोखराबाट हो?
हो।
ए म पनि पोखराबाट हो त, नदीपुरमा बस्छु दाइ।
म यहाँ बिन्दवासिनी बस्छु त,
ए तेरि भेटौँ न दाइ, के छ त?
राजकुमार दाइ त्यहीँ तल बस्छ नि त।
हो र, भेटौँ न, के छ नजिकको दाइ, दाजुभाइ भेटौँ न दाइ, के छ?
होइन केही छैन, मैले भने नि राधी 1300 पुग्यो अघिल्लो पालि बुलमा भाइ,
उम्, उम्, उम्,
राधी 1300 पुग्यो, आफूले प्रगति गर्न सकिएन हेर होइन।
उम्। हजुर दाइ, अँ।
त्यो पाठ पढाउँदा मात्रै एकदम ठुलो मान्छे भइन्छ जस्तो लाग्छ क्या अचेल।
बवाल भन्नुभयो यार।
Yes yes yes.
अनि अचेल त के
यस दिनुभयो क्या दाइले बल्ल, यो दाइलाई चाहिँ भेट्नुपर्छ है। अँ।
ए राजकुमार दाइ म अनि हाम्रो एमजे के अरे एनजे मामाहरू कति भेटेको हामीले यहाँ कति डिस्कस पनि हुन्थ्यो होइन।
उम्, उम्।
अनि एलेक्स मामा पनि भेट्यो होला तिमीले त
ओ my God, म त नभेट्ने।
होइन? अब चाहिँ नभेटौला, त्यतिखेर भेट्यो होला नि त।
छैन छैन, मैले भेटेँ छैन।
तर मैले भन्छु क्या, त्यो रेन्ज पनि खुलाउँछन्, किन खुलाउँछन् उनीहरूले? यहाँसम्म लैजाउँला भनेर खुलाउँछन्, यहाँसम्म गरौँला भनेर खुलाउँछन् नि होइन।
उम्,
अहिले म चाहिँ नि त्यतातिरको प्र्याक्टिस भन्दा होइन, आफ्नो सेल्फ प्र्याक्टिस हुन्छ नि
हजुर हजुर। हो दाइ, अँ।
राजा। आज मैले लेखेर राखेको स्टकहरूको नाम ल तिमीले टिप्दा पनि हुन्छ होइन।
हजुर दाइ, अँ।
भोलि म यसको लागि फेरि उहाँ होइन होइन, आज मैले इनिसियल गरेँ होइन, सुन्यौ?
अँ, सुनिरहेको छु दाइ।
भोलिको लागि मैले बिएसडिसी, सिए, सिजिएस, डोल्टी अनि जिआइएलबी होइन, शिवम होइन, आइजिएच अनि आइसी I I SICL, Mandu अनि एमबिजेसी, एमडिबी, एमइएल, एमइएन आफ्नो
उहुँ। वाह, यत्रो धेरै स्टक किन्नुहुन्छ दाइ?
म सकेसम्म किन्छु नि बाबु यार। त्यसमा पनि अब आज चाहिँ मैले इनिसियल प्र्याक्टिस गरेँ होइन।
आमामा दाइ, दाइसँग भेट्छु म, दाइसँग चाहिँ भेट्छु है।
होइन होइन, यसलाई चाहिँ मैले आज इनिसियल प्र्याक्टिस गरेँ होइन। अलि भोलि फेरि यसलाई लगेर विकली क्यान्डलमा अनि तिम्रो 3 डेज क्यान्डलमा लगाउँछु क्या मैले।
उहुँ।
It gonna be good for me भनेपछि लगाउँछु, केही छैन, 10% होइन।
हो नि दाइ।
म एटिआर पनि हेर्छु, मेरो लागि स्टप लस मैले एटिआरबाट लगाउँछु होइन।
उहुँ।
That is practice for me होइन र?
बवाल हो नि दाइ, एटिआर हेर्ने भनेको त एभरेज ट्रु रेन्ज हो, त्यसले रेन्ज खुलाउँछ नि दाइ।
हो, म एटिआरै हेर्छु क्या मेरो राजा।
वाउ।
I don't know, अरूको कुरा मलाई थाहा छैन, म एटिआर हेर्छु क्या मेनली।
होइन, बवाल बवाल हो नि दाइ।
यहाँबाटको माथिको रेन्ज कति हो, यहाँबाट तलको रेन्ज कति हो, मेरो स्टप लस कहाँ हो होइन। यहाँ मेरोको मलाई 10%भन्दा चाहिन्न, 12%भन्दा चाहिन्न होइन।
उहुँ।
विदिन वान ट्रेड यार 10% आयो त इनफ भएन।
भइहाल्यो त।
म चाहिँ त्यो चाहिँ प्र्याक्टिस गर्छु। कुनै दिन दाजुभाइ भेटौँला।
स्योर स्योर स्योर, मजाले मजाले मजाले।
मैले यत्रो पढाएँ बाबु यार, तिमीलाई पछि आएर चिनियो होइन।
हो सर।
हजुर हजुर, हो।
मैले यत्रो पढाएँ कि दाजुभाइहरूलाई यस्तो पढाएँ कि मैले 1.5 2 महिना 3 महिना मेरो फेकेहरूको दरबारको म मेन किङै थिएँ के। अहिले पनि इसान भाइले गुरु आयो गुरु आयो भन्छ क्या।
बुझ्यौ? मेबी के बोलेको बुझेन होला भाइ, बिजी भएर होला। अनि बुल सर के छ? ए जय सर खोइ बोल्ने होइन बुढा?
हो नि हो, के छ के छ के छ मेरो भाइ?
ठिक छ बुढा।
अनि
होइन, मैले आज खै प्रभु भाइ खै त?
पोखरातिर भयो?
आउँदै होला नि,
प्रभु भाइ कता जानुभयो फेरि?
आउनुहुन्छ होला एकछिनमा। दाइ के छ ल भन्नु त जय सर, जयेश दाइ।
यो होइन, मैले प्रभु भाइलाई एउटा फरक ढङ्गले क्वेसन गर्नु खोजेँ कि।
अनि अनि त्यो भाइले भनेको अघिको स्टकमा नि
अँ,
युएसएचई एचइएल भन्ने छ नि एउटा, के हो त्यो अफर सोल भन्ने, त्यो त्यसलाई एकपल्ट भोलि हेर्नु ल भाइ।
हजुर हजुर। त्यो वेट एन्ड वाच चाहिँ गरेर बस्नु दाइ।
मलाई हिजो अँ मैले हिजो हेर्दाखेरि
Wait and watch, wait and watch त गर्नुपर्छ बुढा होइन। ए यहाँ कोरोनल बुढा बोलेनन् के हो? कोरोनल सर,
उम्,
कोरोनल बुढा बोलेनन् जयेश दाइ।
ए दाइ, म एकछिन यता दाइहरू सुने
बोलिरहेको छु त भाइ म।
डलर पुगेपछि भेरिफिकेसन हुन्छ है केवाइसी।
मैले।
यो भनेको
कोरोनल
हजुरहरूको कुरा सुनिरहेको छु म।
लङ टाइम नो सी।
दाइ, म आइरहेको छु, हजुरहरूको गफहरू सुनिरहेको हुन्छु आएर।
होइन, यहाँ अघि एउटा भाइले कसरी भन्यो भन्दाखेरि, यसरी भन्दाखेरि मलाई चित्त दुखेर मैले होइन जय सर, मैले रिप्लाई दिएको नि।
को भाइले?
अहिले त्यहीँ हाम्रो भाइ थियो नि, पोखराकै हो दाइ, के के भन्दै थियो नि।
अँ अँ, क्लाउड भाइ। ए भाइ, ऊ क्लाउड अरे, ऊ के अरे, अघिको भाइ।
अँ
अँ।
अँ भए पनि म त रिप्लाई दिन सक्छु कि, किनभने I'm not doing bad होइन। मैले कसैलाई कसैलाई डुबाएको पनि छैन, मैले कोही कोही कसैलाई नराम्रो गरेको पनि छैन होइन।
अँ, हो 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 भाइ, प्रश्न कुरा गर्ने हो पहिलादेखि नै।
अनि हामी प्रष्ट वक्ता हो कि ल भन्नु त।
हो हो हो। किन कसैलाई डुबाउनु पनि छैन, के गर्नु पनि छैन, सबैले कमाउनु विन विन हुनुपर्छ भन्ने हो।
हामीलाई को ए बाबा, तपाईँहरूले टिएमएसमा हाल्नुहुन्छ भने अर्कोले किन्छ होला, मैले किन्छु भन्ने हुन्छ र? हुँदैन नि त।
हुँदैन हुँदैन।
अनि म किन हजुर।
ए विजय भाइ, मैले तपाईँलाई अब 6 महिना अगाडि रिमाइन्ड गराउँछु है।
हजुर दाइ।
हामी 6 महिना अगाडि हामी त्यो फेकेको दरबारमा बस्थ्यौँ नि राति।
6 महिना होला दाइ, 4.5 महिना जति भयो होला, 6 महिना त पुरै भएन होला।
भन्नाले तपाईँ नबसेको चाहिँ त्योभन्दा अगाडि 6 महिना अगाडि बस्दाखेरि एउटा चाहिँ बेलुका यस्तै बेलामा हामी चाहिँ एउटा त्यतिखेर नजानेको कुराहरू सिकाउँथ्यौँ नि।
करिब करिब भयो।
हजुर हजुर, हो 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 दाजु हो।
हो होइन, अनि त्यतिखेर तपाईँले
त्यो चाहिँ म बुझ्छु, म प्रष्ट बुझ्छु।
अन्तिम पटकको एउटा भन्नुभएको तरिकाहरू चाहिँ थियो, त्यसलाई फेरि आज यसो दोहोऱ्याउनु पर्ला जस्तो लाग्यो कि।
दाइ भिबिभिआरको कुरा हो कि कुन चाहिँको कुरा होला भन्नु त?
छन चाहिँ धेरैवटा थियो, अब आज तपाईँलाई कतिवटा चाहिँ भ्याउनुहुन्छ त्यति भन्नु न।
दाइ तपाईँलाई सिक्नै मन लाग्यो हो? Revision revision revision.
Revision ल यहाँ सबैजनाले सुन्नु भएको छ त्यो, तर त्यतिखेर हाम्रो कोरोनल भाइ पनि आउनुहुन्थ्यो होइन, अनि सुन्नुहुन्थ्यो। अरू सुन्ने भाइहरू त आज यहाँ कोही पनि हुनुहुन्न होइन। अब हामी यसो सदुपयोग गरौँ न।
हो हुन्छ दाइ, के के कुन विषयमा गरौँ दाइ आज ल भन्नुहोस्।
के गरौँ भन्दाखेरि अब हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ कसरी भन्दाखेरि अलि अघि फरक ढङ्गले सोचौँ क्या। त्यतिखेर पनि हामीले अलिकति फरक ढङ्गले नै तपाईँहरूले एउटा विश्लेषण गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
बजारमा हेर्ने दृष्टिकोण त सबैजनाको आफ्नो ढङ्ग नै हुन्छ।
हो।
विशेष गरी अहिले टेक्निकलमा टेक्निकल लगाएर हेर्नुहुन्छ होइन।
हजुर हजुर।
जसले टेक्निकल लगाउनुहुन्छ टेक्निकलको पाटो एउटा छुट्टै भयो, जसले टेक्निकल लगाउनु हुँदैन त्यो नलगाउनेहरूले विश्लेषण गर्ने तरिका छुट्टै हुन्छ।
म सुरुबाटै स्टार्ट गरिदिएँ त्यो दिनको है त।
हामी ल हस् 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 ल।
यसो गर्नुहोस्, अब सिसिआई स्ट्राटेजी लाउनु होइन।
पाउने म ल म सोधिहाल्छु, तपाईँले भन्दै जानुहोस्, म क्वेसन सोध्दै जान्छु। खास चाहिँ कस्तो भन्दा तल बस्ने साथीहरूलाई रिभाइज गर्नुहोस् है।
तपाईँलाई त थाहा छ होला।
तैपनि तपाईँले भनेको कुरा म रिभाइज गर्दै जान्छु।
हामीलाई त अलिअलि थाहा छ।
ल सिसिआई लाउनु, सिसिआई स्ट्राटेजी लाउनु।
सिसिआई ल लाग्यो सर।
अनि two exponential average set at your भन्छ होइन, त्यो भनेको तपाईँले आफ्नो चोइसले चाहिँ एक्सपोनेन्सियल एभरेज लगाउनु होइन, सिसिआईमा सेटिङमा गएर।
हजुर हजुर, सेटिङमा विशेष गरी हामीले लेन्थ र स्मुथ लेन्थमा चाहिँ हामीले कति लगाउनु हुन्छ?
हो होइन, त्यसमा के गर्नु भने सेटिङमा लेन्थ चाहिँ 7 मात्र लगाउनु।
सेभेनै ठिक हुन्छ।
सेभेन।
होइन, तपाईँहरूलाई सेफ्टीको लागि स्मुथको लागि 10 लगाउनु, 11 लगाउनु
11, ओके।
होइन। अनि सेटिङ इएमए क्रस होइन, इएमए पनि माथि लगाइन्छ नि त, फेरि हामीले त्यहीँ सँगै इएमए पनि हुन्छ नि त।
हजुर हजुर हजुर।
इएमए पनि लगाउनु, इएमए क्रस लगाउनु रुल होइन।
इएमए चाहिँ क्रस लगाउनु पर्यो।
इएमए क्रस माथिल्लो बारमा आउँछ त्यो चाहिँ।
ल ठिक छ, इएमए चाहिँ क्रस लगाइयो ल।
इएमए क्रसलाई 9 र 5 बनाउनु सेटिङबाट।
इनपुटमा 9 9 सर्टमा भयो, तल 60 26 भाटमा चाहिँ 5 गर्ने, लङमा चाहिँ
होइन, 5लाई सर्ट 9लाई लङ हो।
5लाई सर्ट 9लाई लङ, ओके।
ल अब यति दुइटा आज त, आज यति दुइटालाई ब्याक टेस्ट गर्नु त एकचोटि।
त्यसलाई 5 र 20 बनाउँदा पनि हुन्छ होइन विजय सर? त्यो पनि ठिकै रिजल्ट आएको।
होइन, त्यो तपाईँको कुरा हो सर, तपाईँले कहाँनिरबाट निस्किने कहाँनिरबाट भनौँ न इन्ट्री गर्ने भन्ने कुरा हो। आज मैले दाइलाई भने क्लाउड सरलाई 9 र 5लाई ब्याक टेस्ट गर्नुहोस् आज।
मैले ब्याक टेस्टमा अब धेरैवटा
ब्याक टेस्टै उहाँ के अरे 3040मा लगेर ब्याक टेस्ट गर्नु न।
3000
2985 2965तिर निस्किन पर्ने थियो होला। ब्याक टेस्टमा जानु है अब चाहिँ।
3040मा भनेपछि
ठिकै छ नि दाजुलाई भन्नु त 3000 के अरे 2940 नभए नि 2885सम्म त जसै निस्कि मार्केटबाट भनेकै हो।
हो 2800
95 थियो कि
40मा हो, 2840नै भनेको छ।
हो, निस्कि भनेकै हो नि त। अब हामीले नगरेपछि हाम्रै कुरा हो होइन र?
ओके ओके
यही कुरा हो नि दाजुहरू। ब्याक टेस्ट अझै हजुर
अब सुन्नु न, अब यो कुरा भनिरहँदाखेरि मैले अहिले भने नि आज हामी अलिकति फरक ढङ्गले सोच।
दाइ, म 95मा आउट भएको म सबैलाई भन्न सक्दिनँ होइन, तपाईँलाई चाहिँ भन्छु ल।
ल ओके ओके, त्यसलाई हामी हेर्ने कुरा छँदैछ। तर मैले यहाँ के भन्न खोजेको भन्दाखेरि हामीले सरस्वती हेर्दाखेरि सबै स्टक बढिरहँदाखेरि, सबै सिग्नलहरू हेरिरहँदाखेरि केही यस्तो स्टकहरू छन् जुन स्टकहरू चाहिँ अघिल्लो रेन्जमा पनि त्यति नबढेको, अहिलेको रेन्जमा पनि नबढेको, बिचमा अलिकति लोभ्याउन चाहिँ आएको थियो। अनि लोभ्याइसकेपछि तिनीहरूले चाहिँ अलिकति कस्तो भन्दाखेरि एउटा काँडेबार लगाएर छेकबार लगाएर राखिरहेछ।
त्यो पञ्चकन्यामै हाइड्रो हेर्नु त दाइ एकचोटि। मैले सोचेर बोलिरहेको होइन है, मेरो दिमागमा जे जे छ त्यही बोलिरहेको छु। पिएमएचएल
पञ्चकन्या पिएचएल पिएमएचएल होला होइन?
हो, पिएमएचएल हो, भेट्नुभयो?
खुलेन है, एक सेकेन्ड है, किन खुलेन त?
पिएमएचएल पञ्चकन्यामै हाइड्रो। मेरो थ्योरी चाहिँ अब यो ठुल्ठुलो हजारको इन्भेस्टमेन्ट गरेर 100 रुपियाँ खानुभन्दा बरु 300को इन्भेस्टमेन्ट गरेर 24 रुपियाँ खान फाइदा जस्तो लाग्छ है। 20 रुपियाँ
त्यो पनि सही हो।
हो नि त, किता धेरै आउँछ अनि 1000 खाएर 24 रुपियाँ खानु र हो किन?
हजुर हजुर,
त्यहीमाथि यिनीहरूको इपिएस नराम्रो छ। ल इपिएस पनि चेक गर्नु, ब्याकग्राउन्ड पनि चेक गरेर आउनु फेरि यिनीहरूको ब्याकग्राउन्ड त सबभन्दा नराम्रो एनएफएसकै छ त, एनएफएसै 2400 पुग्यो भनेर हुन्छ? हुँदैन नि।
हुँदैन हुँदैन हुँदैन।
तर म चाहिँ दाइ सिम्पल ट्रेड क्या होइन, यो ऊ भन्नुभन्दा नि होइन, सिम्पल ट्रेडै गर्ने क्या।
ए चिल सर माथि आउनुहोस्, चिल सर माथि आउनुहोस्।
10 लाख रुपियाँ इन्भेस्ट गरौँ, 1 लाख आओस् एक हप्ता दिनमा, 15 दिनमा 1 लाख आउनु भनेको नि नेपालीको लागि त 1 लाख कमाउनु ठुलो कुरो हो नि दाइ।
तपाईँ थोरै लगानी गर्दाखेरि तपाईँको दैनिक तपाईँको 1000 रुपियाँ कमाए पनि धेरै ठुलो कुरा हुन्छ कि।
हो नि त दाइ, अनि कहाँ अर्काको गएर गैँची हान्न परेको त नि, हामी ल्यापटप हेर्ने बस्ने टक्क।
अँ, परेको छैन, त्यो पनि एउटा ठुलो कमाइ हो। त्यस कारणले गर्दा हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा त्यस्तो स्टकहरू हुनु पर्यो कि बरु हामीलाई ठुलो लगानी चाहिएन।
ल अस्ति ल हेर्नु त, पिएमएसपिएल मैले किन्न लगाएको सबै साथीहरूलाई किन्ने बाइक किनौँ भनेर पिएमएसपिएल 268मा किन्न लगाएको।
मेरो यहाँ अलिकति सफ्टवेयर दिउँसोदेखि खोलिरहेको थिएँ कि अलिकति ह्याङ भइदियो सर। अनि त्यो
लास्ट आवरमा मैले 325मा ल केटा हो, मैले पनि फालेँ तिमीले पनि फालौ भनेको हो क्या।
लास्टमा तपाईँ बढेको छ, भोल्युमसहित बढेको छ, यो 327मा क्लोज भएको छ।
65मा किनेको।
खै मलाई त कुनै जानकारी आएन त फ्याल्ने।
हेर्नु न सर, पिएमएसपिएल हेर्नु, यताउति हेर्नु न अनि
खै मलाई त जानकारी नै आएन भने।
ए त्यतिखेर जानकारी आएन भन्नुभएको?
हो, बेच्ने जानकारी नै आएन त।
ए त्यतिखेर सायद सँगै थिएनौँ होला हामी।
गुमो मेरो अब आइतबारदेखि घट्ला, गाह्रो भयो त।
होइन गर्दैन, पिएमएसपिएल भोलिबाट बढ्छ बुढा, फेरि ढुक्क बस्छ, मैले लिने पक्षमा हो।
ए अनि यो पिपिसिएल चाहिँ किन नबढेको कारण?
पख्नु है, पिपिसिएल म फेरि धेरै स्टकतिर जान्न कि सर, 365वटा स्टकमा।
होइन, मलाई यो चाहिँ पी नाम साह्रै मनपर्छ क्या, म चाहिँ फेरि पी वाला मात्रै जान्छु क्या, किन किन।
पिपिसिएल
पिपिसिएल।
हाम्रो पाँचथर पावर कम्पनी।
हो, यो पनि एकदम साइडवेज छ।
पिपिसिएल बढ्छ ढुक्क हुनुको। अहिले कतिमा छ? अहिले 20मा रहेछ सर। तपाईँले धेरै त म भन्दिनँ, 40 अथवा 50 वरिपरि बेच्न पाउनुहुन्छ ढुक्क हुनु।
होइन, 420मा मैले बेच्न पाउँदिनँ।
420 त अहिले 420 जाने जस्तो भयो भने त भोलि बुढा म पोर्टफोलियो उतै खनाइदिन्छु नि त फेरि। तर केही छैन, 40-50सम्म पुग्छ, ढुक्क हुनुहोस्।
ठिक छ।
यस्तो हुन्छ कि राजाहरू, सरहरू, मेरो दाईहरू, तपाईँले हेर्ने इन्डिकेटर अर्कै हुन्छ, मैले हेर्ने इन्डिकेटर अर्कै हुन्छ, अनि मेरो प्लानिङ छुट्टै हुन्छ, तपाईँहरूको प्लानिङ छुट्टै। सबै मान्छे एउटै हुनुभयो त एउटै अनुहार लिएर जन्म्यो त। युएमएचएल पनि छ ब्रो भन्नुभयो है।
सब राम्रो, युएफएल एसपिडिएल सब राम्रो छ, हाइड्रो सब राम्रो।
युएम युनियन हाइड्रो नि यो भनेको।
यो मोदी, युनाइटेड मोदी।
युनाइटेड मोदी मेरो यहाँ छिमेकी हो। बिर्सेँ त यार, मैले हिजो 402मा किनेको कि हो।
एउटा तपाईँलाई भन्नुपर्छ, ए तपाईँले 402मा किन्नुभयो, 11 गइरहेको छ। अनि यो सिसिआईको क्यानलले अलिकति बाङ्गो भइरहँदाखेरि चाहिँ अब माथि नजा भन्न खोजिरहेको हुन्छ कि कस्तो हुन्छ होला?
दाइ यस्तो हुन्छ कि एउटै मात्रै कन्फर्मेसन लिने होइन क्या मेरो दाइ। सिसिआई होइन, एउटै मात्र कन्फर्मेसन।
हजुर हजुर हजुर
ल मैले सिसिआई पनि लगाएँ होइन,
हजुर।
एउटै मात्र क्यान्डलले कन्फर्मेसन कहाँबाट हुन्छ दाइ? हुँदैन नि।
अब यसमा के लगाउनु पर्ला अर्को भन्नुहोस् त?
एक ठाउँमा आरएसए लगाउनु।
आरएसआई पनि लाग्यो सर। ल
आरएसआईमा कति छ पर्सेन्टेज भन्नुहोस्।
71 आइरहेछ अहिले।
71 पछि स्टक दौडिन्छ, ढुक्काउनुहोस्।
71.66 छ अहिले होइन?
के अरे 50 माथि आउने स्टकहरू दौडिन्छन् के, ढिलो लाग्ला,
हजुर।
दौडिने तरिका हो क्या दाइ त्यो भनेको।
ठिक छ। अब यो यस्तो छ, युएमएसएललाई हाम्रो 414को
दाइ अब त्यसमा इचिमोकु क्लाउड लाउनु होइन।
इचिमोटो क्लाउड
हो, त्यसमा रेड लाइनमा सपोर्ट लिएर माथि गएपछि डेफिनेटली जान्छ, ढुक्क हुनुहोस्।
विजय भाइ, हेलो विजय भाइ।
हजुर।
युएनएचपिएल पनि राम्रै छ जस्तो लाग्यो मलाई चाहिँ युनियन हाइड्रो।
युनियन हाइड्रो दाइ पख्नु है।
अँ।
युएनएचपिएल हो भन्नुभयो तपाईँले होइन?
अँ अँ।
दाइ त्यसको फेरि UNHPL, okay, Union Hydro Limited. अँ दाइ यो पनि दौडिसकेछ यार। सबै कहाँ दाइ 365वटा स्क्रिप्ट हेरेर बस्न सकिन्छ त नि।
यो यो फन्डामेन्टलमा नै हेर्दा राम्रो छ, क्यापमा नै राम्रो छ कि ठिक छ कि यो?
होइन दाइ फन्डामेन्टलमा यो राम्रो छैन, युनियन हाइड्रो फन्डामेन्टलमा राम्रो छैन, तर यो दौड्यो भन्ने बुझ्नुहोस्।
किनभने बुक भ्यालु 100,
तपाईँले सर्टेन टाइममा सुन्नु, माथि गएर कन्सोलिडेसन सर्ट, माथि गएर कन्सोलिडेसन
बुक भ्यालु हेर्दाखेरि बुक भ्यालु 100भन्दा तल छैन, राम्रै छ त।
दाइ मैले भन्न खोजेको बुझ्नु न, यो माथि गएर कन्सोलिडेसन क्यान्डल बनायो भने निस्किनु होला। मेरो तपाईँलाई के अरे राय सल्लाह त्यही हो।
होइन, मैले त लिनलाई चाहिँ हेर्न खोजेँ, मैले मसँग छैन, मसँग यो माल।
किनभने यसको दाइ यसको अल टाइम हाई भनेको 371 हो होइन, बुझ्नुभयो नि?
बुझेँ।
अनि यसलाई अब 354 पुगिसकेछ, 70तिर भोलि पाउनु भने अलि यो क्यान्डलको बिचमा आउँदाखेरिको प्राइस हालिदिनु 340 46 अथवा 50 हालिदिनु, 4 रुपियाँ कम भए पनि होइन, बुझ्नुभयो?
अँ।
अनि यो 70 आसपास गयो भने टाप हानिहाल्नुपर्छ दाइ यसमा।
तर यो क्यापको हिसाबले चाहिँ यसलाई उडाउँछन् कि जस्तो चाहिँ लाग्छ, लिनु चाहिँ लिँदाखेरि राम्रै होला जस्तो लाग्छ।
अब दाइ अब यस्तो हो कि दाइ, म चाहिँ ठुलो खाले पैसा हाल्ने मान्छे चाहिँ होइन, अलिअलि चार्ट स्टडी गर्ने मान्छे हो होइन। जस्तो अब
त्योभन्दा त राष्ट्रिय योजनाको राष्ट्रिय यो गौरवको, राष्ट्रिय गौरवको आयोजनामा हाल्दा राम्रो होला नि त। कसो?
भनेको अपर तामाकोसी,
अनि
अपर तामाकोसी हुँदैन दाइ, त्यो फेरि लास्टै क्याप भइसक्यो। अपर तामाकोसीमा मै दुईचोटि फसिसकेको छु दाइ। 960सम्म मैले अपर तामाकोसी बेच्न पाउने मान्छेले 1000 पुग्छ भनेर नबेचेको मान्छे हुँ होइन। तर यसमा दाइ यसो हेर्नु, यी चाहिँ म चाहिँ क्लाउड हेर्नु, तपाईँहरूले क्लाउडको यस्तो ज्ञान लिनु कि क्लाउडको ज्ञान लिएपछि न तपाईँले मलाई सोध्नुपर्छ, म न तपाईँलाई सोध्नुपर्छ क्या।
अनि विजय भाइ,
हजुर।
इजीमा चाहिँ क्लाउडमा चाहिँ तपाईँको त्यहाँ दुईटा हेरिँदो रहेछ नि, त्यो साँगुरो भएको घाँटी अनि आ गरेको घाँटी होइन, अनि त्यो दुईटा भयो। अनि तेस्रो कुरा चाहिँ क्लाउडभन्दा माथि क्यान्डल रहने अनि क्लाउडभन्दा मुनि क्यान्डल रहने अवस्था पनि रहँदो रहेछ नि, तिनीहरूले चाहिँ के बताउँछ?
यस्तो हुन्छ दाजु, कन्भर्जन लाइन र डाइभर्जेन्स लाइनको कुरा हुन्छ होइन, बेस लाइन र कन्भर्जन लाइनको कुरा हुन्छ, मेन थिङ बुझ्नुभयो नि?
हजुर हजुर।
अनि जब कन्भर्जन लाइनले तपाईँहरूलाई एकदम फिक्स ट्रेडर हो भने कन्भर्जन लाइनबाट क्यान्डल माथि जाने बित्तिकै तपाईँलाई एउटा पोजिसन,
हजुर।
अनि सेकेन्ड चाहिँ कन्भर्जन लाइनले के अरे बेस लाइनलाई काटिदिएपछि सेकेन्ड पोजिसन दाइ। ल हेर्नु, जुनै पनि स्टकमा हेर्नु, ल कुन स्टक लाउने भन्नुहुन्छ म त्यहीँ लगाइदिन्छु ल।
ओके। अनि त्यसपछि एउटा छ नि, हाम्रो क्लाउडलाई क्रस गर्छ नि, क्लाउडलाई क्रस गरेर कहिले क्लाउडभित्र कुदिरहेको हुन्छ, कहिले क्लाउडलाई क्रस गरिरहेको हुन्छ होइन, क्लाउडभित्र बस्दा चाहिँ।
यस्तो हुन्छ नि दाइ, यसमा तिनवटा टर्म्स एन्ड कन्डिसन हुन्छ क्या।
हजुर
एउटा कन्भर्जन लाइनले आएर बेस लाइनलाई काटेर क्लाउडमा सपोर्ट लियो भने पनि राम्रो हुन्छ होइन।
हजुर हजुर।
अनि दाइ रिस्क रिवार्ड रेसियो चाहिँ छँदैछ होइन, आफूले कतिमा रिस्क लिने। कन्भर्जन लाइनले ड्राइभर के अरे बेस लाइनलाई काटिदिने बित्तिकै तपाईँ आउट हुनु नै पाइयो।
हजुर हजुर।
अलिकति वेटिङ गर्न मान्छेले क्लाउडभन्दा तल गयो भने क्लाउडलाई छोडिदिने हो, त्यसपछि होइन आफ्नो प्राइसमा एटेन्डेन्स हुने हो होइन।
हजुर हजुर।
जब क्लाउडलाई फेरि सपोर्ट लिएर दाइ, यहाँ सपोर्ट एन्ड रेसिस्टेन्स पुरै दुनियाँ यहीँ छ क्या दाइ,
ओके।
बुझ्नुभयो?
त्यसमा हामीले यो लगाउँदाखेरि चाहिँ सपोर्ट रेजिस्टर छुट्टै लगाइरहनु नपर्ने रहेछ।
पर्दैन उहाँ उता पछाडि ल्यागिङ लाइन पनि हुन्छ कि प्राइस कहाँ छ भनेर। जब ल्यागिङ लाइनले आएर यताको प्राइसलाई मात्रै काटिदियो भने त तपाईँको त फुल्टु बोनस भयो नि दाइ।
हजुर हजुर।
पाँचवटा लाइन हुन्छ दाइ यार यसमा यार।
ठिक छ, ठिक छ। अनि मैले अर्को एउटा कुरा पनि तपाईँलाई बुझ्न चाहिहालेँ कि, अनि तपाईँले जति पनि लगानी गर्नुभएको छ, लगानी गरेको स्टक तपाईँले अहिलेसम्म मेरो चाहिँ यो लसमा स्टप लस गर्नु पर्यो भने कहिले सुने आएन। अनि
होइन दाइ, मैले गरेँ, अस्ति गरेँ नि।
अस्ति गर्नुभयो, तर मैले अहिलेसम्म चाहिँ सुनेको थिइनँ है, मैले पहिलोचोटि सुनेँ। अनि कहिले लस गर्नुभयो?
मैले अस्ति होइन दाइ, मेरो अझ स्टप लसको लाइनमै छैन दाइ।
ए हजुर हजुर।
स्टप लसको लाइनमै पनि थिएन, मैले अर्को बेटर अपर्च्युनिटी पाएर उता गरेको मात्रै हो दाइ। मैले स्टप लसै गर्छु भनेर गरेको त होइन।
हो, त्यही भएर मैले तपाईँलाई भनेको क्या, तपाईँ जहिले पनि स्टप लस नगरिकन सधैँ यस्तो स्टक छान्नुहुन्छ, त्यो स्टक छान्ने तरिका चाहिँ हामीलाई पनि एउटा भयो भने राम्रो हुन्थ्यो भनेर नि।
दाइ एटिआर लगाउनु होइन, अनि इचिमोको क्लाउड लगाउनु होइन।
हजुर हजुर
जहाँसम्म लाग्छ कसैले स्टप लस गर्नै पर्दैन जस्तो लाग्छ क्या दाइ।
हजुर
जस्तो मैले अस्ति रिभर फल्स किनेँ नि,
हजुर
रिभर फल्सको मेरो अहिलेको स्टप लस 81 रुपियाँ हो दाइ।
हजुर। त्यो पनि तपाईँले अब के अरे स्टक चेन्ज गर्नको लागि तपाईँले स्टप लस गर्नुभयो होइन, नत्र तपाईँ त्यो पनि गर्नुहुन्न थियो होला होइन?
होइन, मैले गर्थेन नि दाइ, होइन मैले गरेकै छैन। रिभर फल्स मसँग अझै पनि छ कि, बरु एनजिपिएल बेचेर मैले धोका पाएँ होइन।
हजुर हजुर
तर म एनजिपिएलमा म किन खुसी छु भन्दाखेरि एनजिपिएलमा मैले अस्ति 100% राइट सेयर खाएको थिएँ,
हजुर।
बुझ्नुभयो?
ल सरहरू माथि आउनुहोस् है, आउनुहोस्। तलबाट च्याटबाट मात्र हाम्रो झपेन्द्र सरले च्याट लेखिरहनु भएको छ, बुल सर हुनुहुन्छ, वीरेन्द्र सर हुनुहुन्छ। र माथि आउनुहोस् है, प्रश्न गर्नुहोस् है। हाम्रो विजय सर अलिकति विशेष गरी धेरै लामो अनुभवी हुनुहुन्छ, लामो ट्रेडर पनि हुनुहुन्छ। उहाँसँग विशेष केही प्रश्नहरू सवालहरू गर्नु हुँदाखेरि तपाईँहरूलाई विशेष गरी फाइदाजनकै कुरा हुन्छ। मैले यहाँ प्रभु सरसँग अलिकति फरक ढङ्गले आज चलाउँ भनेको प्रभु सर फुत्त हिँडिदिनु भयो। अहिले विजय सर पनि राम्रै राम्रै ट्रेडर हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ। अब मैले उहाँलाई चिनेको बेलादेखि हालसम्म भन्नुपर्दाखेरि तपाईँ त्यही दसैँ ताका त्यो डेङ्गुले मात्र अलिकति बिरामी हुँदाखेरि मात्र तपाईँले त्यति ट्रेडिङ गर्नु भएन होला, नत्र तपाईँले सायद तपाईँ ट्रेडिङ आवरमा त सधैँ ट्रेडिङै बस्नुहुन्छ होइन सर?
ओ अनि तपाईँ र हामी त अहिले होइन, यो बुल सुरु भएर जेठबाटै बस्यो हो नि त।
त्यही त भने त्यो बिचमा चाहिँ अलिकति तपाईँसँग ग्याप रह्यो, नत्र राम्रैसँग भइ नै रहेको थियो होइन। ल सरहरू माथि आउनु है, बुल सर आउनुहोस् माथि, झपेन्द्र सर आउनुहोस्। ल प्रश्न केही छ भने गर्दै जानुहोस्।
यति मात्र गरौँ कि एउटा मात्र इन्डिकेटरलाई आफूले, इन्डिकेटर भनेको पनि आफ्नो टाइम फेज अनुसारले लगाइन्छ, कहिले 15 मिनट लगाइन्छ, कहिले 10 मिनट लगाइन्छ, कहिले 1 घन्टाको लगाइन्छ होइन। हाम्रो डे ट्रेडरको लागि 2 घन्टाको इन्डिकेटर इनफ हुन्छ जस्तो लाग्छ है मलाई है।
हजुर हजुर
मेरो आफ्नो प्रोफेसन है यो चाहिँ होइन।
हजुर हजुर।
अनि त्यहाँनिर मैले के बुझ्छु भन्दाखेरि खास त मेरै आफ्नो फाइदाको लागि बुझ्छु, मेरो घाटाको लागि त बुझ्दिनँ होला मैले होइन।
हाम्रो रिमाल सर पनि आउनु भएको छ, रिमाल सर माथि आउनुहोस् है।
शङ्कर दाई पनि हुनुहुन्छ, गोमा दिदी नै आउनुभएछ।
हजुर। ल तान्नु तान्नु सर, मैले तान्दा आउनु भएन उहाँहरू।
खोइ कता छन् यिनीहरू? शङ्कर दाई, राजकुमार दाईले उता अर्को रुम खोलेछन्, गो टु रुम भनिरहेछ मलाई, मैले डिसमिस हानिदिएँ। राजकुमार दाई के हो?
राजकुमार सरले किन उहाँले कुन रुम खोल्नु भएर खोल्नु भएको छैन होला है।
मलाई आइरहेछ Rajkumar want to talk with you भनेर आइरह। होइन यस्तो रहेछ, मैले सबै कुराको स्टडी पनि म आफू पनि आज पनि नलेज गेन गर्दैछु क्या सर, बुझ्नुभयो नि?
हजुर हजुर।
सिक्न सिकाउन अहिले मेरो बच्चाहरूलाई पढाउँदा नि मैले दुई चारवटा कुरा सिकिराखेको हुन्छु नि त। ती कुरामा आफूले मनन गर्ने हो अनि आफ्नो ब्याक टेस्टहरू गर्दै जानु। ब्याक टेस्ट यो नै यहाँनिर यो मान्छेले यो बोलेको थियो भन्ने कुरा ब्याक टेस्ट राइट भयो भने अझै दुई चारवटा अझै ब्याक टेस्ट गर्नुहोस्, अनि तपाईँहरूलाई थाहा हुन्छ कि what is that, what is this भनेर। अब म कसैसँग सोद्धा पनि सोध्दिनँ, म कसैसँग राय सल्लाह पनि माग्दिनँ, किनभने मेरो पहिला ब्याक टेस्ट पुगेको थिएन, अहिले मेरो ब्याक टेस्ट पनि पुगेछ। अनि स्केल पनि तान्छु, यहाँनिरबाट कति पर्सेन्टेजसम्म आउँदो रहेछ, यहाँनिर घट्दाखेरि कति पर्सेन्टसम्म घट्दो रहेछ भनेर होइन। फेबोनाची तान्छु मैले, फिबोनाची 0.618 भनेको best point of for me, फेरि तपाईँहरूलाई नहुन सक्छ, हो कि नै भन्नु न।
हो भाइ हो।
अनि आफआफ्नो हुन्छ, त्यसमा केही फरक पर्दैन। गर्दै जानु, ब्याक टेस्ट पनि गर्दै जानु, आफूले आफूलाई पनि निखार्दै जानुहुन्छ। हामीले त अब कसैको कुरा सुनौँला, कसैले भनेर गरौँला, कसैले यो स्किप भनिदेला भन्ने अवस्थाबाट बाहिर हटिसक्यौँ। त्यो पनि तपाईँहरूलाई राम्रो दिन आओस्, होइन दाइ?
हो भाइ हो, हो भाइ हो।
ल हुन्छ त, उता एकछिन राजकुमार दाइले बोलाएछन्, म उता गएँ है जस दाइ।
राजकुमार भाइ कता हो र?
हुँ?
राजकुमार भाइ कता हो र?
उता कुन ग्रुपबाट बोलाएको थिएँ, म यसो चारिहाल्छु।
ल।
यो सर बन्द भइसकेछ, बन्द भइसकेछ, खोल्नु न।
अनि के छ जयेश दाइ, सन्चै?
ठिक छ भाइ, कता भाइ, होटलतिर कि कता?
अनि म घरमै छु दादा, म हेर्दैछु अझै स्क्रिप्टहरू, मैले खोजेकै हिजोको स्क्रिप्टहरू यहाँ लेखेर राखेको छु।
ए,
अब यसलाई आज चाहिँ डे टाइममा डे फ्रेममा गरेँ। अब चाहिँ भोलि चाहिँ यिनीहरूलाई मैले 3 डेज फ्रेम अथवा 2 डेज फ्रेम अनि विकली फ्रेममा हाल्दैछु। मेरो लागि बेस्ट स्क्रिप्टहरू किन्नुपर्छ भनेको होइन है, तपाईँहरूले पनि खोज्नुहोस्।
होइन होइन होइन, भाइको त्यस्तो छैन भाइ।
बिएसडिसी, सिएचजी, डोल्टी होइन, जिआइएलबी, शिवम अनि आइजिआई अनि यो मान्डु होइन।
अँ। युसी।
हेर्दैछु दाइ, मेरो अझ यहाँ धेरै छन् लिस्टमा, त्यो चाहिँ भोलि मैले समरी गर्छु फेरि,
ल।
किनभने आज शुक्रबार बिदाको दिन पनि।
समरी गरेपछि खबर पाउन भाइ।
हजुर।
समरी गरेपछि मेसेज पाउन।
समरी गरेपछि हुन्छ नि दाइ, के छ र।
भयो।
अनि एमइएल, एमइएन, एमएफआइएल, एमकेएससी, एचएसपिसी, एनएलआइसी होइन।
अँ।
अनि साहस पनि एकदम राम्रो ठाउँमा देखेको छु मैले, साहसलाई पनि त्रिपल टिक लगाएर राखेको छु सर्वोत्तम। गोराई चाहिँ मिस गरिसक्यो, अब घोराई यति माथि पुगिसक्यो, घोराईलाई कुरै नगरौँ होइन।
अँ।
अनि अर्को ऊर्जा, अनि एचडिएचपिसी, हिमाल दोलखा हाइड्रो पावर कम्पनी होइन।
अँ। हो।
अब यसमा पनि भोलि फिल्टर गर्छु दाइ, मैले निकालेको छु 30वटा कम्पनी होइन।
ठिक छ। अँ।
30वटा कम्पनीबाट मैले 3वटा कम्पनी मात्र बेस्ट पाएँ भने म अन्त कहाँ जान्छु त नि।
अँ।
वान विक ट्रेड मेरो सक्सेस भयो, That's enough for me होइन।
अँ। गुड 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 भाइ।
दाइ म गर्छु कि गर्न चाहिँ आफ्नोलाई त नि दाइ, कसले मलाई।
अँ, मिहिनेत गर्छु भाइले एकदम।
ल हुन्छ दाइजी, अहिले म निस्किन्छु तपाईँहरू।
ल भाइ, ल गुड नाइट, गुड नाइट तपाईँ भाइ, ल गुड नाइट।
ल म एकछिन त्यहाँ भ्याम्स दाइले बोलाएर कता रहेछ त्यता यसो छिर्छु अनि गुड नाइट गर्छु है।
ल ल।